N4को भर्खर लेसन 37 पुगिँदैछ, अलिअलि लेख्न सिकिँदैछ है। N4 भर्खर पढिँदैछ। N4को इक्जाम चाहिँ डिसेम्बर 1मा दिएको। अब N4को रिजल्ट चाहिँ भोलि आउँदैछ 21 जनवरीमा बिहान 9 बजे। JLPT इक्जामको सबै रिजल्ट आउँदैछ। भन्नुको मतलब के हो भने N4 भर्खर पढ्दैछु, तर N4को इक्जाम चाहिँ दिइसकेँ। यो पाराले पास भइएला त
एम्फो
हुने सम्भावना पनि छ, किनभने मैले हल्का आँखा घुमाएर हल्का लेखेको छु होइन।
म्यासेजहरू त
के हुन्छ Let's see.
हुने चान्स कति छ? हो भने
तपाईँ के हुने हो भोलि पास?
म त पास हुन्छु, मेरो त गर्नु कुनै डाउटै छैन। स्योर हो म त।
ल ल, तर भर्खर N4 पढिँदैछ।
को त साइडमा बस्नु चिमुसी हान्नु।
आज मङ्गलबार ब्रेकमा छु, भोलि N4को रिजल्ट आउँदैछ है। तनाव आफैले जानेर लेखेको पनि होइन, तर पनि तनाव हुने रहेछ।
राम्रो त पास हुन्छ नि, ढुक्क भएपछि आनन्द हुँदो रहेछ मान्छे।
सब्सक्राइब गर्नुहोला। Let's begin the day. के रे, फेरि भन्नु त, म फेल हुन्छु कि तपाईँ त्यो भोलि थाहा हुन्छ।
तँलाई के को तनाव भयो त? यो त के हो, के जाने
आमामामामामा
टिचर हो न।
हो यार, खतरा देखियो।
तँलाई यसरी हानेर पक्कै
12 बजेर 26 मिनटमा म निस्किएँ। स्कुल सकियो, अब खाजा खाने, आज नि काम जाने। अब खाजा खान निस्किँदैछु। योदोबासीको वरिपरि छु म। I hope सबै सन्चै हुनुहुन्छ होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Daily same routine. यो चाहिँ मन पर्यो यार मलाई। कति रुपियाँ लिन्छ यसले? 100 रुपियाँ नै हो?
टिप्पण 350।
अँ, 350। यस्तो परिकार बनाएर ल्याएछ केटोले।
उताबाट किनेको यहीँबाट।
मेरो नि आज राइस छ, अनि थोरै यहाँ चिकन पनि छ। अब टक्क खाने हो। भोलि 9:30 भित्र आइपुग्छ रिजल्ट।
मलाई त के आश छैन।
आश त भइहाल्छ नि,
छैन, थाहा भइहाल्छ।
जसले पनि आश गरे हुन्छ हौ।
आश त नखोल्ने मान्छे नमरुन्तिर आश हुन्छ, त्यही त हो।
अब मैले आफै गरेको होइन नि त N4को इक्जाम, त्यही पनि आश लागिरहेछ, टेन्सन पनि भइरहेछ फेल पो होइन कि भनेर।
टेन्सन त छैन हो, किनकि पढाएको थियो भने त N4 N5 पढिरहेको छ नि। म 28 वर्ष।
N5 पढेर N4को इक्जाम दिँदा पास हुने सम्भावना हुँदैन, तर मैले हल्का आइडिया लगाएको छु क्या।
हजुर।
खासमा चिट चोर्न पाइँदैन नि त, तर आँखा त डुलाउनु पाइन्छ नि।
सबले चोरिरहेको छ।
यहाँबाट यता यता
मैले त पुरै देखिरहेको थिएँ, तँलाई आएन भन्नु मात्र नखरेको छान्न सकिन्छ,
टाउको घुमाउनु दिँदैन थियो, आँखा चाहिँ घुमाउनु पाइन्थ्यो।
जो पनि छान्न सकिन्छ।
अँ त्यही त।
अगाडि पछाडि जाइ सकिँदैन, मेरो त दायाँ र बायाँ सकिन्छ।
त्यस्तो छ।
त्यो पनि साह्रै हो।
अब भोलि रिजल्ट आउँछ, के हुन्छ।
भोलि त के भने छैन।
ट्रम्पले अब जनवरी 21बाट चाहिँ राष्ट्रपतिको कार्यकाल सम्हालेसँगै है यस्तो भड्काउ निर्णयहरू गर्दैछ भाइ। के गरे रे? WHO विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकी बाहिरिने घोषणा गरिसक्यो।
बाहिर
अमेरिका बाहिरिने घोषणा भइसक्यो। अब यसले अन्य अन्य कार्यक्रमहरू पनि रद्द गर्न सक्छ, जसले धेरै नेपालीको मुटु चाहिँ चुडिनेवाला छ।
मेन त टिभी भनिरहेको हाम्रो
त्यो कार्यक्रम के हो भनेर यहाँहरूलाई थाहा पाइसक्नुभयो होला।
मेन भनेको टिभी नै हो।
टिभी कार्यक्रम बन्द भयो भने त तनाव हुन्छ त होइन धेरै मान्छेहरूलाई। ल त्यस्तै छ, जे गर्छ ट्रम्पले गर्छ। उटपट्याङ बाजे हो क्या ट्रम्प भने। किमलाई भेटिदिन्छ, पुटिनलाई भेटिदिन्छ होइन। चाहिँ राष्ट्रपति, म राष्ट्रपति भइदिएको भए युक्रेन युद्ध हुँदै हुँदैन थियो। पुटिनलाई म फोन गर्थेँ, युद्ध नगर भन्थेँ, युद्ध अन्त्य भइहाल्थ्यो भन्छ।
ठिक छ।
किमसँग दुई तिनचोटि भेट्यो, 2016मा जब ऊ राष्ट्रपति बन्यो आफ्नो कार्यकालमा।
मोदीले नै राख्छ यार अहिले यतिको हिम्मत त जसले चाहिँ भने।
ट्रम्प भनेको ट्रम्प हो है, न्यु नखोजौँ।
अहिले
1 बजेर लगभग 5 मिनट गइसक्यो। खाजा खाएर हामी घाम ताप्यौँ, एन4को बारेमा कुरा गऱ्यौँ है, एन4 रिजल्टको बारेमा, ट्रम्पको भड्काउ निर्णयहरूको बारेमा पनि कुराकानी गऱ्यौँ। कुरा जति ठुल्ठुलो गरे पनि अब हामी जाँदैछौँ
लास्टमा जाने त्यही काम हो।
पन्जा लाएर काम गर्नलाई। गर्नै पर्यो चाहिँ नि, पैसा भएन भने केले खाने, गाह्रो छ नि त। तत्तेमा ताइहेन देश। ल दामी घाम लागेको छ। कुन दिन अब एक दुई पटक हिउँ पर्छ र खतरा, नपरे पनि हुन्थ्यो, मलाई चाहिँ त्यस्तो लाग्छ। के लाग्छ तिमीलाई?
मलाई त्यस्तो लाग्छ।
मेरो यहाँ घाउ भएछ नि त,
कसरी?
अस्ति लड्यो भनेको थिएँ नि, चिप्लेर लडेको भनेको थिएँ नि। दाइ आइसक्नु भयो।
रुपियाँ सकिहाल्यो नि।
घाटै भयो होइन?
खर्च पनि भयो होइन,
अनि 600 रुपियाँ उ गयो यार।
ठिकै हो, खाजा खाएर मजाले जाऊ।
खाजा पनि गयो।
छुट्टीको दिन
के हो यो चाहिँ अनि फेरि
बिउजेर आएको त्यो पनि होइन त, हतार हतार काम।
कामबाट बिउजेर आएको तर कामै होइन।
कामै रहेन।
के अब खाएर फर्किने नगर्ने?
के गर्नु, कहाँ काम गर्छ त अनि, पैसा आउँदैन अनि।
आउँदैन अर्थ्यो भन्दा किन गर्ने त?
यो फेरि भिडियोको लागि मात्र
घुम्न जस्तो
मैले पनि
बनाएन, सत्य घटना है।
टिस्र नै दिएन छ यार।
सत्य घटनामा आधारित।
म अनि फेरि होइन हौ, अनि मैले यहाँ आएर अहिले बुझ्दैछु
भन्नुपर्छ नि त यार। अनि
यही घटनाका
यहाँ।
भोलि हो बुधबार।
कलाकारहरू कहाँ
बुधबार त भोलि रहेछ।
भोलि हो, मैले भनेको दाइले भर्खर।
मैले पनि उनीहरूलाई उसलाई पो भन्नु दाजु कहाँ आज काम होइन नि भोलि पो त भन्छ फेरि।
ल खाजा चाहिँ खाएर जाऊ ल।
होइन, अनि मैले चाहिँ शेखर दाइले त ढाँट्यो होला मलाई भन्छु।
होइन, आज नि बुधबार भनिरहेको थियो उसले, हजुर बुधबार भन्नु, मैले भन्नु होइन आज त मङ्गलबार हो।
कामप्रति यतिको समर्पित चाहिँ हुनुपर्छ है।
यस घटनाका कलाकार
मैले के भनेको
जापानमा आएर
जापानले सिकाएको संस्कार। ल
भने चाहिँ होइन, त्यसो भने शेखर दाइले फोन गरेर मलाई ढाँटेछ भने।
भनेर थाहा थिएन,
भन्दैछ, म त के कुरा गर्छु होला भनेर क्या।
थाहा थिएन।
फर्किने अब खाएर
फर्किँदा नि
हिजो काममा पनि याद थियो।
काममा भनेर ल्याएको खाजा अब
अब बिदा भयो नि हाल्नुहुन्थ्यो।
सबैजनाको कन्टेन्ट भयो।
कामै नभएपछि हामीले खाइदिउँ खाजा।
हिजो।
रामेन खाएर बाँचेका मान्छेहरू। घनश्याम ठ्याक्क 3 दिन भएको थियो रामेन नखाएको। 3 दिन नखाँदा के भयो त, पेटै गडबड भए जस्तो भयो। त्यही भएर जापान आउनेहरूले सिकिराख्नु यो रामेन खानलाई कि कसो
म त केही भन्दिनँ।
हो। साँच्चै नै त्यो रामेन खाने बानी है, के नखाए नखाए जस्तो भएर चाहिँ अहिले म यहाँ हामी कामबाट निस्क्यौँ, त्यसपछि अब रामेन पड्काउने हो।
रामेन खान जाने।
अत्यन्त मिठो, 213 रुपियाँ। रामेन खान सुरु गरिसक्यो भाइले। मिठो छ? ल मेरो चाहिँ यहाँ छ, म पनि खान्छु। मलाई त्यस्तै हुन्छ यार, एक दुई दिन रामेन खाएन भने अबदेखि स्कुलबाट चाहिँ भातै खाने
रामेन जा भने मलाई दही खाएन भने चाहिँ हुन्छ।
हो।
सक्यो।
मलाई त यो रामेन यार
मलाई त एकपल्ट दही त दोस्रो तेस्रो दिन खाएन भने त खाना खाएको जस्तो।
बाउन हो नि त।
मजाले ट्याक्क फ्रिजमा चिप्स भयो।
हो, बच्चामा जे खायो होइन त्यही बानी लाग्ने हो क्या। चटपटे कति मनपर्छ।
त्यसै म त मलाई त मेन भनेको दुध दही।
रामेन खाएर घर गएर नुहाएर अनि भात पनि खाइन्छ। भोलि एन4को रिजल्ट। रामेन खाइसकेपछि यस्तो देखाउ त, यो पाइनएप्पल जुस हामी जहिले खान्छौँ, एकदम मिठो, 110।
एकदम मिठो हुन्छ यार।
यो यसको आधी खाएर आधी नै पानी हाल्यो भने पनि गुलियो हुन्छ। दाइ खानुहुन्छ कि?
खानु रामेन खाइसकेपछि सबिन दाजु जुस खाँदै।
कस्तो लाग्यो सबै दाजु?
एकदम मिठो। भट्टले किनेको यो चाहिँ आज। ल दाइ जुस।
त्यो त नभने होइन, भट्टले किनेको त किन भन्यो भने बेकारमा।
हेलो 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 साथीहरू, योदोबासीको लिफ्टमा चढिसक्यौँ हामी है। अब ऊ होस्टेल सरिसक्यो। अब ऊ र म त्यो बाटोदेखि छुट्टिन्छौँ र तिमीलाई भोलि जेएलपिटी एनफोको शुभकामना।
हुँदैन, सुकाएर दिएर के हुनु, इक्जाम दिइसक्यो। म त फेल हुन्छु।
ल एनफो इक्जाम दिने सबै, जेएलपिटी इक्जाम दिने सबैलाई शुभकामना।
दाजु त पास हुन्छ होला।
त्यही हो।
पास भयो भने त सिधै भोलिको पार्टी हो, मलाई थाहा छ।
के को पैसा छैन, पैसा
मैले भइदियो हो, बोलेको बोल्यो हो, मैले भइदियो हो,
एउटा रामेन खाउँला पास भयो भने, तिमी भयो भने
मैले भइदियो हो।
ल ल जो हुन्छ त्यसले खुवायो। कसको गयो त बिसेतिर।
कसको जाओस् हो, म सबलाई खेल्यो हुन्छ।
ल अब हामी यो साइकलबाट चाहिँ होइन यहाँ साइकल लिन्छौँ, त्यसपछि अलिकति अगाडिबाट छुट्छौँ। त्यही हो। ल केही भन्नु छ तपाईँहरूलाई? खासै छैन होला। ल
कुमारीमा लग्छु म त, फिक्स पास हो भने बोलेको बोल्यो हो।
त्यसो भए सब्सक्राइब गर्नु होला।
मैले कुमारीमा बोल्छु।
फसाउन खोज्दैछ केटाले। म चाहिँ जान्ने जान्ने मान्छेको बिचमा परेको थिएँ अनि सबैले म पास हुन्छु भन्ने सोचिरहेको छ के। कुमारीमा तपाईँको नान रोटी खायो भने 1200 पर्छ, तर मिठो हुन्छ खानेकुरा। त्यस्तै भएर चाहिँ जो पास हुन्छ त्यता जानुपर्छ भन्छ। ल बाई, गुड बाई, सब्सक्राइब गर्नु होला।